ए, दिपाहरूकोमा धै त छ होला नि हौ, यो भैँसीले त मुछ्नु हुँदैन खोइ।
त्यस्तोहरू।
साइलुङले काटेको नि उल्टो भएछ नि त।
केटाहरू पिपा बनाउँदैछन् होइन,
अनि कसरी उल्टो हुन्छ? यहाँ काटेर
तर पिपा चाहिँ उल्टो बनाएर बिजोग बनाएछन्।
यत्रो खेर मात्रै गयो।
अनि फेरि नयाँ काटेको।
लौ यहाँ छ यति सुनसरीको पो अब यति पो।
त्यो त भर्खर नयाँ काटेको नि।
यस्तो काटेको नि अनि यहाँ काटेर टुप्पो अनि किन हुँदैन? एउटै हो त्यो, एउटै हो।
तिनीहरू त भर्खर नयाँ काटेको नि।
अनि मैले यस्तै त
चुल्हाको तयारी यहाँ चाहिँ भात पकाउने तिहुन पकाउने बनाउँदैछ। है हाम्रो दाजु चाहिँ यहाँ धुलो उठ्छ भनेर टक्कले होइन धुलो मार्दै हुनुहुन्छ भिजाएर।
रुगाखोकी खैरो लागेको मौसम, धुलोलाई मार्नु परेन।
ए दिदी बहिनी चाहिँ टक्क प्याज केलाउँदैछन् तरकारीमा हाल्नलाई। रुखो त छैन नि
झन्डै झन्डै छ।
प्याजले।
आँसु नै आयो।
भाइ दौरा चाहिँ यस्तो बोक्नुपर्छ है यो।
मेहनती छन्। ल्यायो ल स्याबास।
म पनि बनाउनु पाएँ।
अब पुग्छ होला नि हौ।
डह्रो छ नि हाम्रो बहिनी।
होइन, फेरि त चाहिँदैन। अन्त
यो त ठिक छ होला मास्टर। ए छैन।
ए आदुवा केलाउँदैछ यहाँ बहिनीले चाहिँ। बहिनीको के जन्मदिनको उमा तरकारीमा लाउनलाई होइन, बर्थडेमा।
रेडी त बाँड्नु पर्यो नि बहिनीको बर्थडेमा।
टक्कले यहाँ मसला अदुवा होइन।
मसलादार बनाउनु परेगा।
यहाँ अर्को यो चाहिँ फेरि यो चाहिँ कोदोको जुससँगै बसिरहेछ नि।
अनि जुस बेगार त फेरि अनि हुँदैन नि, कामै हुँदैन नि
कामै हुँदैन होइन। ठिक ठिक।
जुस बेगार त।
गाडीले त
चट्टले यहाँ सब्जी पाक्दैछ है हाम्रो यहाँ बङ्गुरको मासु होइन,
चलाउने पनि फेरि गाडु छ हाम्रो।
डाडु छ खर्च अहिले बनाएको छ। यहाँ चाहिँ भातको भान उम्लिँदैछ, भात पकाउनलाई यहाँ मासु टक्क। यहाँ चाहिँ खाना खाने ठाउँ तयारी हुँदैछ है, भाइहरू खट्दैछन्। टक्क यहाँ चाहिँ फुपूले है खाना चामल धुँदै हुनुहुन्छ, तयार गर्दै हुनुहुन्छ खानाको लागि।
तयारी छ त्यो मन र म
यहाँ देवर भाउजू।
तिम्रो मजा टुकुक्क बसेको फोटो।
सँगै बस्दा मात्र हुने हो र। ल ल, हामी सँगै बस।
अन्त यहाँ फेरि गफ यस्तो मिठो जान्छ कि दुईजनाको होइन।
दुईजनाको गफ होइन।
अब है कि अझै लाउनु हौ पानी।
यो चाहिँ हाम्रो टक्कै बाँसघारे टोल गाउँघर
ल त
त त्यो मान
वरिपरि।
आइ सक्दिनँ म त।
के गर्छ, खानु सक्छ।
यहाँ चामल लाउन लाँदै हुनुहुन्छ।
बहिनीको आज बर्थडे सेलिब्रेसन होइन होला। यहाँ बहिनी छ नि। कस्तो लुकेको हो नि। टक्कै डेकोरेसन गर्दैछ बर्थडे टिका लाउने भाइहरूले चाहिँ।
हुँदा त माथि पनि छेक्नु पर्ने।
टन्ना
माथि माथि छेक्ने तन्ना तन्ना तन्काउँदा अब यहाँ
होइन, यसो लाउनु।
बेलुन सेलुन फुक्दैछन्, ह्याप्पी बर्थडे लाउँदैछन्।
यो पहिला लाउनु परेन कि?
यहाँ इन्जिनियर साहब यहाँ टक्क टाल्नु पर्यो होइन।
राम्रो डेकोरेसन बनाउनु पर्यो।
यहाँ केटाहरूको फेरि ह्याप्पी बर्थडेको स्पेलिङ नआएर बाँच्दैछ यहाँनिर नि।
त्यो नचल अहिले जान तेरो त्यहाँले पुगेन भने तेरो भेट्छ।
अब कहाँ छ डिकी? यहाँ छ डिकी।
ओ त्यहाँ फुलाउँदैछ भाइले चाहिँ ह्याप्पी बर्थडेको बेलुन होइन।
यो चाहिँ के हो?
यो टाल्नु नहोला जस्तो छ।
टक्कै बर्थडेको टिका लाउने ठाउँ चाहिँ तयार भइसकेको छ। बहिनीहरू छन्, साथीहरू।
आज त शनिबार हो नि।
हो, 10 वर्ष पुगेछ यो मान्छे चाहिँ होइन, आजदेखि हाँस्दैन फेरि।
बुढी आज
टक्कै यहाँ बहिनीको आज चाहिँ बर्थडे सेलिब्रेसन हुँदैछ
नानी।
आजदेखि। केक चाहिँ टाढादेखि ल्याएको, अलिक बिग्रेछ है, अरू चाहिँ सबै ठिकै छ।
म माथिबाट पो बाल्ने त क्यासेट त छैन नि।
टक्क यहाँ चाहिँ अब बर्थडे सेलिब्रेसन सुरु हुँदैछ।
बलिहाल्छ माथि बाल्यो। उकालो पारेर बाल्ने कि कसरी
झिलझिले बाल्दै हुनुहुन्छ।
अहिले अलिक पट्टि है, खै बल्दैन त।
पूर्व तयारीमा
त्यो उकाउने होला नि।
हो, बर्थडे अब सेलिब्रेसन भयो है, यहाँ सुरु भयो। खोइ तालीसँगै हो। Happy birthday to you. हो भयो भयो, ल घुमा घुमा न माथि हो, उठेर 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 सबैजना ल। त्यो पनि ल माथि माथि माथि। भाइले पनि ल गुड।
पर्दैन, आफै सुक्छ त्यसले, त्यो आफै
त्यो त कहाँ छुने हो त, ल फुक्ने ल।
सुक्छ एकछिन पछाडि।
हो ह्याप्पी बर्थडे। खोइ अब केक काट, केक।
आमाले त केही पो नदिनु होला हौ, केही तयारै पो।
पहिला टिका लाउने हो।
बोजूले लगाइदिन्छ होला।
अनि आमा अघि भनेको जान्दिनँ भन्नुहुन्छ, अहिले एकछिनमा लगाइदिनुहुन्छ। तुम्बाहरू लगाइदिनु।
ल म लाउँछु पहिले त्यसो।
लास्ट।
टाँसिन्छ कि टाँसिँदैन हौ?
केक त सबै बिग्रेर भयो। त्यही छ, तर त्यसले काट्छ काट्दैन।
ए केक लु, ए उसैले काट्यो।
सानो सानो काट है, टिका फुट्दैन, थुप्रै छ।
बर्थडे
दाजु मलाई चाहिँ ननिकाल्नु है।
झोला
धेरै टिका नलाउँ होला, अब निधारले नै आँट्छ नि।
पछि बेमा लाउने ल टिका धेरै को।
उहाँ पनि हेर्दा त्यो पनि फ्याँक्नु हेर्नु।
तुम्बा बाजे काकाहरू गफ गर्दै हुनुहुन्छ।
बेला विदेशी बेला विदेशी केलाउने रहेछ र मनै जितेसी, केलाउने रहेछ र मनै जितेसी, ओइ केलाउने रहेछ र।
पठाइदिनु नै हुँदैन।
केमा हौ?
मेसेन्जरमा।
पठाएको त अघि नि।
अघि अस्ति चाहिँ माग्दाखेरि हेरिराखेर मेसेज हेरिराखेर।
कहिले हो?
यी हौ।
यिनीहरूको भात खै हेरौँ न, अचार यति।
अचार त धेरै खाने हो नि हौ। हामी भात
अनि पैसा नि यति यति दिन्छ हामीको त 1500।
अनि दियो त त्यति भने होइन।
होइन, दोस्रोलाई त 5000 पो भन्दै थियो।
अनि 1500।
अनि सुरुमा त म नभए त म त जाँदिनँ फेरि 1500को लागि त।
1500 पैसा यहाँ नपाएर रिसायो भन्नु न एउटा।
1500 होइन, 5000मा मान्छे 3500 रुपियाँ पाएन रहेछ।
नभए त म जाँदिनँ।
टक्क बर्थडे सेलिब्रेसन सकिएर यहाँ सबै खाना सकिएर थालबाटी मिलाउँदैछ सबैजना।
यो पनि थन्काउ थन्काउ।
सामानहरू।
सबै हो नि त घरको। मग।